रुद्रप्रिया यानि कि रेखा थापा। हामी ताली बजाउन सक्छौँ, सबैको हातमा क्यामेरा छ। त्यसपछि त्यस्तै गरी निर्माताज्यू रमेश एमके पौडेलज्यू पनि आसन ग्रहण, उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। हामीसँग यति बेला हुनुहुन्छ कोही हुनुहुन्न, आर्यन दाई कता हुनुहुन्छ? त्यस्तै गरी हाम्रो निर्देशकज्यू सुदीप बबी भूपाल सिंहज्यूलाई अगाडि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यो हामी क्यामेरा चाहिँ खिच्ने अलिकति साइड साइड गराएर पछाडिको मान्छेलाई नचिप्ने गरिदिनु होला। आर्यन दाईलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। आर्यन सिग्देल दाई अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी हामीसँग रुद्रप्रियाका अर्का कलाकार हुनुहुन्छ राजन शाह, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। राजन सर अगाडि आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ कलाकार विश्व बस्नेतज्यू, उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि म अनुरोध गर्दछु। उहाँलाई पनि अगाडि नै, उहाँको पनि अगाडि नै माग भएको छ। विश्व दाई अगाडि आउनुहोला। त्यस्तै गरी हामीसँग हुनुहुन्छ रुद्रप्रियाका डिस्ट्रिब्युटर गोपाल काजी कायस्थज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। स्पेस अभाइलेबल भएको अवस्थामा अगाडि नै आएर गर्नुहोला। एउटा कुर्सी एड गरिदिनु होला। आशिष दाई कहाँ हुनुहुन्छ? आशिष दाई। त्यस्तै गरी जति पनि रुद्रप्रियाका मेम्बरहरू हुनुहुन्छ उहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न आग्रह गर्छु र सम्पूर्ण पत्रकार अग्रज दाईहरू र सहकर्मी साथीहरूलाई पनि आफ्नो ठाउँमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। कुर्सी पुग्यो, अब फेरि एउटा एड गर्नुपर्छ होला यहाँ एउटा कुर्सी। आशिष दाई कहाँ हुनुहुन्छ? आशिष दाई।
उत्सवले मलाई अनौठो जिम्मेवारी दिएछ। मलाई पनि मेरा पनि धेरै क्वेसन थिए, म सोधौँला भन्थेँ। अब तपाईँहरूको समेत प्रतिनिधित्व गरेर म सोध्ने प्रयास गर्नेछु। म एक राउन्ड चाहिँ आफ्ना क्वेसनहरू राख्नेछु, त्यहाँपछि चाहिँ म फ्लोर ओपन गर्छु, त्यहाँपछि तपाईँहरूको क्वेसन पनि तपाईँहरूले सोध्दै गर्नुहोला। फर्स्ट अफ अल मैले क्वेसन सुरु गर्न चाहेँ हाम्रो निर्माता एमके पौडेल सरलाई। मलाई जति बेलादेखि यो फिल्म घोषणा भयो त्यो बेलादेखि एकदम ठुलो जिज्ञासा थियो कि यो रोमियो एन्ड जुलियटको फ्यामिली जस्तो पुरै एकदम ठुलो कट्टर दुश्मनी भए चाहिँ हाम्रो आर्यन सिग्देल र चाहिँ रेखा थापालाई तपाईँहरूले कसरी म्याच मेकिङ गरेर एउटै टिममा चाहिँ राखेर यो प्रोजेक्ट यहाँसम्म लिएर आउनुभयो, एकदम पृष्ठभूमिसहित डिटेलमा।
Thank you. सुरुमा त आउँदै गरेको विजया दशमीको सकिसक्यो, अब दीपावली आउँदैछ, त्यसको शुभकामना छ सबैलाई। लक्ष्मी पूजा रुद्रप्रिया मय बन्नेछ भन्ने विश्वास छ। रुद्रप्रियाको तर्फबाट रेखा फिल्म्स र मेरो कार्यकारी निर्माता म रमेश एमके पौडेलको तर्फबाट पनि सम्पूर्ण पत्रकार साथीहरू थोरै ढिलो भए पनि प्रतीक्षारत हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। सुरुमा त रुद्रप्रिया जुन बेला यो कुरा मसम्म आइपुग्यो, हाम्रो मिटिङ भयो डाइरेक्टर साहेब रेखाजी हाम्रो, त्यति बेला आर्यनजीको लागि नै यो कथाहरू सम्पूर्ण बनाइएका कुराहरू मैले डाइरेक्टर साहेब रेखाजीहरूसँग नि सुने, धेरै चरणका कुराहरू आर्यनजीसँग नि पुगेको थियो। मेरो एउटा पुरानो सम्बन्ध पहिलाका बिजनेसहरूमा पनि आर्यनजीसँग एउटा हाम्रो एउटा फ्रेन्डलीको सम्बन्ध जस्तो थियो। यो कथा सुरुमा जसरी निक्लेको थियो, उहाँ र मेरो भेट चाहिँ एउटा अर्को हिन्दी चलचित्रको सिलसिलामा भयो अफिसमा। अनि मैले रुद्रप्रियाको कुरा गरेँ, जुन कुरा उहाँलाई पहिले नै अवगत थियो, अफिसमा कुरा भयो। त्योभन्दा पहिला मैले रेखाजीसँग सल्लाह गरिसकेको थिएँ। हाम्रो टिमको एउटा प्रयास के थियो भने यो 7-8 वर्षपछि सिनेमाको पर्दाबाट टाढिएको जोडीलाई अगाडि ल्याउँदा पक्कै पनि रुद्रप्रियाले एउटा अलग धार समाउनुपर्छ। किनभने सुधीरजीले बबीजीले लेखेको कथा मल्टिप्लेक्स ओरिएन्टेड कथा थियो, तर यो धार यो जोडीलाई सिङ्गल थिएटरमा हेर्ने जुन 7-8 वर्षको ट्रेन्ड थियो, अहिलेको कथाले यसलाई मल्टिप्लेक्सलाई पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेर्ने गरी डाइरेक्टर साहेबको जुन स्टोरी छ त्यो चिज मल्टिप्लेक्समा दुईजनाको फेरि अर्को नयाँ इस्टाब्लिसमेन्ट होस् भन्ने पनि चाहना थियो। र उहाँलाई मैले हिन्दी फिल्मको लागि छलफल भइरहेको थियो, तपाईँहरू दुईजना रुद्रप्रिया भयो भने के हुन्छ भनेपछि आर्यनजी जुरुक्क सोफाबाट उठ्नुभयो, बाफ्रे गुरु मल्टिप्लेक्समा त 3 दिन इनिसियल हान्छ भनेपछि मैले उहाँलाई सोफामा बसाएँ, ल साइन गरौँ भनेर 15 मिनटमा उहाँसँग मैले सिग्नेचर गरेको। धेरै लामो कुरा पनि भएन, पैसाको बार्गेनिङ पनि भएन।
अरू कुनै त्यस्ता नयाँ कुराहरू पनि आएन। एग्रिमेन्ट साइन गरेपछि अनि बल्ल मैले रेखाजीलाई भने, डाइरेक्टर साहब इन्डियामा हुनुहुन्थ्यो त्यति बेला, त्यसको 2 दिनपछि सायद हामीले अनि एनाउन्स गऱ्यौँ। मलाई अचम्म चाहिँ के लागेको थियो भने पहिलोचोटि साइन गरेर जब हामीले एउटा सानो पत्रकार भेटघाट कार्यक्रम अफिसमा राखेको थियौँ, त्यहाँ रेखाजी र आर्यनजीलाई पहिलोचोटि मिलाउनु थियो। त्यो पहिलेदेखि नै एकजना रुमभित्र एकजना बाहिरबाट इन्ट्री हुँदाको त्यो सिन चाहिँ म सम्झिन्छु। एकजना सोफामा एकजना कुर्सीमा बसेर एकअर्कालाई हेर्दै हुनुहुन्थ्यो। अनि अब दुईजनालाई नै बोल्न गाह्रो भइरहेको थियो, किनभने धेरै वर्षपछिको अन्तराल, मिडियाले बनाइदिएको दूरी या सायद बिचको कहीँबाट दूरी बनेको होला, त्यो चिज म कसैलाई ब्लेम लाउन चाहन्न। अनि मैले सानो सहजीकरण गरेँ।
साउन्ड गयो, पछाडि हल्ला भयो क्या धेरै,
हेलो हेलो, त्यसपछि आर्यनजी
के सुनिन्छ जस्तो
यो डिस्टर्बेन्स यतिकै। हेलो, अनि त्यसपछि कुरा निक्लियो आर्यनजीबाट, ओहो कस्तो दुब्लाए मोटाएको तिमी भनेर। अनि रेखाजीले तिमी पनि त मोटाएको रहेछौ नि भनेपछि दुईजनाको त्यो अङ्कमालको दृश्य पत्रकार साथीहरूभन्दा आउनुभन्दा पहिलाको दृश्य चाहिँ हेर्न लायक थियो। वर्षौँपछि बिछोडिएको रुद्रप्रियाकै जोडी ट्याक्क थियो त्यतिखेर। त्यो सिन चाहिँ म एक्लै सम्झिन्छु अहिले। दुईजनाको अनुहार रातो थियो, के बोल्ने मनमा सायद धेरै कुराहरू थिए होला 7-8 वर्षको, तर त्यहाँ त्यो मनबाट निक्लिन पाइरहेको थिएन, समय छोटो थियो। त्यो सिन चाहिँ म धेरै सम्झिन्छु। र रुद्रप्रिया पनि राम्रो हुन्छ यो दुईटा जोडीले गर्दा, दुईजनाको अहिलेको कम्बिनेसनले गर्दा भन्ने मलाई लागेको छ। Thank you.
मैले चाहिँ रेखाजीलाई यो क्वेसन गर्न चाहेँ छ नि, जस्तो हामीले मार्केटमा के सुनिरहेको थियौँ भनेदेखि आर्यनलाई यो प्रोजेक्टमा इन गराउनमा चाहिँ तपाईँको ज्यादा इनिसिएसन थियो, तपाईँले चाहिँ आर्यन भए हुन्थ्यो यो क्यारेक्टरका लागि भनेर तपाईँले अलि ज्यादा बल गर्नुभएको भनेर भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ। Is that true or not?
Thank you दाई। अनि तपाईँहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदम पहिला चाहिँ एउटा एकदम गुनासो थियो, रेखाले चाहिँ प्रेस रिलिज गरिनँ या चाहिँ ट्रेलरको बेलामा गेट टुगेदर गरेर देखाइनँ भन्ने प्रकारको। त्यसको बावजुद पनि तपाईँहरूले जुन प्रकारको सपोर्ट गरिदिनु भएको छ सामाजिक सञ्जाल मार्फत या चाहिँ समाचार मार्फत, त्यसको लागि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रप्रति आभारी छु। Thank you so much. मैले नगरेको भए पनि तपाईँले त्यत्तिकै सपोर्ट गरि नै रहनु भएको छ विगत 17 वर्षदेखि। अब 17 वर्षको बेलामा त कति त हुनुहुन्न थियो होला दाइहरू भए तापनि। Thank you very much. Rekha फिल्म्सबाट बन्ने फिल्मलाई तपाईँहरूले चाहिँ आफ्नै जस्तो गरिदिनुहुन्छ र तपाईँहरूकै नै हो यो। नयाँलाई र अलिकति इस्टाब्लिस मान्छेलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ, हामीलाई साथ र नयाँलाई ऊर्जा दिने काम चाहिँ रहिरहोस् तपाईँहरूको। Thank you very much. र आर्यनलाई मैले बढी राख्ने भन्दा पनि बबीको बढी इन्ट्रेस्ट हो खास। बबी र मेरो, उसले ऊ र उसले र मैले जुन स्टोरी उसले मलाई सुनायो, बबीले सुनाउँदाखेरि चाहिँ उसको चाहना चाहिँ रेखा तिमी र आर्यन भयो भने बब्बाल हुन्छ यो स्टोरी, सुनमा सुगन्ध हुन्छ। हुन त डाइरेक्टरको अल्टरनेटिभ पनि भइहाल्छ सोच होइन। अनि मैले भने बबी यो पोसिबल होला, ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि तुस छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready. रेखा फिल्मले सधैँ स्वागत गर्छ र म जहिले पनि उसको शुभचिन्तक हो, म काम गर्न तयार छु भन्ने कुरा भएपछि बबीले नै फोर्स गरेर बबी, अनु भट्टराई, अशेष पनि थियो होला त्यो दिन, हामी बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जाने नआउनु तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्यो भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन, अब बचपना। त्यसपछि त्यो कुराले चाहिँ सायद बबीलाई पनि अलिकति पऱ्यो होला, ए अलिक यहाँ अप्ठ्यारो रहेछ सिचुएसन भनेपछि त्यो च्याप्टर त्यसै बन्द भयो। तर हाम्रो चाहना चाहिँ थियो, बबीको मोर चाहना हो होइन। अनि यही कुरामा चाहिँ रमेशजीले वाच गरिरहनु भएको थियो, मलाई थाहा थिएन उहाँहरूको सम्बन्ध यति राम्रो थियो पहिलादेखि भन्ने कुरामा चाहिँ। अनि पछि हामी एकदम अब के चाहिँ गर्ने त, को लिने भन्ने कुरा आउँदा आउँदा हाम्रो फर्स्ट प्रायोरिटी आर्यन सिद्धो, ऊ पर्फेक्ट थियो। यसको हामीले छोडिदियौँ अब आर्यनलाई, अब किनकि फोन गऱ्यौँ सबै चिज भयो भएन त्यो चिज। अनि भनेपछि रमेशजीको ठुलो हात छ के अरे आर्यन र मलाई चाहिँ एक ठाउँमा ल्याउनलाई। अब हामी त पहिले रेडी भइसकेका थियौँ, रमेशजीले के मन्त्र फुक्नुभयो आर्यनलाई I don't know, तर ऊ रेडी भयो क्यामेरा। हाम्रो इन्ट्रेस्ट पहिले थियो। तपाईँ के भन्न चाहनुहुन्छ?
म सोधिहाल्छु माइकलाई, बोल्नै नहुने गरी चाहिँ तपाईँ किन यति साह्रो रिसायो होला?
ए होइन, त्यो लङ डिस्टेन्स कल थियो होइन, सबभन्दा सुरुमा यहाँबाट तरङ्गहरू फुट्दा फुट्दै होइन, कतिखेर काट्यो थाहा भएन होइन।
माया लागेन? पैसाको माया लागेन?
एउटा कुरा के छ भन्दाखेरि कुनै पनि चिज राम्रो चिज हुनलाई समय परिस्थिति राम्रो हुनुपर्छ। त्यो समय परिस्थिति रुद्रप्रियाले जुराइदियो, त्यति मात्र भन्न चाहन्छु। किनकि बाँकी भनेको कुरा जे भयो भोलि जे हुन्छ त्यो म्याटर गर्दैन। एउटा राम्रो स्क्रिप्ट, राम्रो प्रोजेक्ट, राम्रो डिरेक्टर, राम्रो ब्यानर मेरो अगाडि आयो, राम्रो कलाकार आयो मेरो अगाडि, मैले सिनेमा गर्न ओके भने त्योभन्दा अरू केही पनि रिजन छैन। हिजोको दिनमा पनि मेरो मनमा केही थिएन, भोलिको दिनमा पनि मेरो मनमा केही पनि छैन
भोलिको दिनमा केही थिएन भनेर त हामीले कसरी पच्याउने त? यत्रो 8-8 वर्षसम्म तपाईँहरूको बोलचालै थिएन।
होइन। भोलि त कसले दिएन, तर मेरो मनमा
होइन, आज सबैजना हामी जान्नै चाहन्छौँ कि तपाईँहरूको बिचमा कुरा चाहिँ के कारणले बिग्रिएको थियो?
होइन कुरा केही पनि बिग्रेको थिएन। अब यो कताबाट के गरी कसरी बतास चल्यो थाहा छैन होइन, कुन त्यो बतासले उसलाई एकतिर लग्यो, मलाई एकतिर लग्यो। एउटा धेरै कुराहरू हुन्छ। एउटा करियर चुज गर्ने मैले कुन तरिकाबाट म अगाडि बढेको, कुन तरिकाबाट अगाडि बढ्यो, हामीले एकअर्कालाई कसरी हामी बाउन्ड हुन सकेनौँ भन्ने कुरा त्यो धेरै अहिले जुन एउटै सोचमा एउटै लेभलमा चाहिँ जुन एउटा प्रोजेक्ट आयो हाम्रो अगाडि, त्यो रिजनले हामी अहिले यहाँ छौँ। हिजोको दिनमा फेरि अर्को कुनै प्रोजेक्ट राम्रो आएको भए त्यो बेला पनि हुन सक्थ्यो होला, किनकि बिचमा हामीलाई ल्याउन जसले हामीलाई इन्क्लुड गर्न चाहनुहुन्थ्यो उहाँले राम्रो प्रोजेक्ट ल्याउनु भएन, त्यति मात्र, अरू केही पनि होइन।
क्यामेरा माइक तपाईँकै हातमा होस्, अर्को क्वेसन गरिहाल्छु। जस्तो यो समयपछि चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जुन पुरानो तपाईँहरूको हिट जुन जोडी थियो त्यो चाहिँ रिभाइभ गरौँ, तपाईँहरूलाई दुवैजनालाई एउटा सोलिड हिटको खाँचो छ भन्ने रियलाइज पनि भयो तपाईँहरूलाई, त्यो भएर तपाईँहरू पेयरअप गर्नुभयो।
मेरो करियरमा सायद जति हिट सुपर हिट भयो सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि होला। त्यही भएर मलाई कहिले पनि सिनेमाको हिट वा फ्लपले कहिले पनि असर राख्दैन, किनकि मैले आफैले गरेको सिनेमा पनि बक्स अफिसबाट खासै फाइदा उठाएन सिनेमा हिट भए पनि। किनकि सिनेमा भोलिको दिनमा म जति जेन बाँच्छु, जति जेन मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ त्यति जेनसम्म मैले राम्रो सिनेमा गर्छु। त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् नगरोस् त्यो कुरामा चाहिँ म कहिले पनि म्याटर गर्दैन। अभियसली हो, एज एन प्रड्युसर त्यो चिज म्याटर गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र म हलबाट मान्छे निस्किँदाखेरि यो सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि। त्यो रिजनले गर्दाखेरि अब हिटको लागि अथवा उसको लागि त जरुरी नै थिएन, किनकि she was back to back giving hit होइन, किनकि उसको ब्यानरबाट सबै ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र हो।
यो चेनको एउटा लास्ट क्वेसन। अब तपाईँ जस्तो यो रुद्रप्रियामा जोडिँदाखेरि तपाईँको एकजना अभिन्न निर्देशक चाहिँ तपाईँबाट टाढिएको, तपाईँहरूको सम्बन्ध बिग्रेको पनि हल्ला बाहिर आएको छ, के हो कुरा क्लियर गर्नु
मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, त्यो साथ पाएको छु। अब को रुष्ट हुनुभयो, एक त म को रुष्ट हुनुहुन्छ त्यो भन्दै हिँड्दिनँ, किनकि मैले सिनेमा गर्ने, म सिनेमाको लागि यहाँ बसेको हो। म कोही मान्छे रिसाउँछ अथवा कोही मान्छे चाहिँ नाराज हुन्छ भने उसको पछाडि लाग्यो भने मैले सिनेमाको पछाडि लागेर बिर्सिन्छु। त्यो रिजनले गर्दाखेरि म राम्रो सिनेमा गर्दै जान्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएको मान्छे आइहाल्छ, त्यसको लागि केही प्रब्लम छैन।
भने मतलब रुष्ट चाहिँ हुनुभयो।
हिँड्न सक्छ भने त्यो पनि वुमेन इम्पावरमेन्टको कुरा हो। यो फिल्ममा कुरा गर्दाखेरि हामीले जुन सेटअप बनाएको छौँ त्यो सेटअपमा एउटा नारी राति 12-1 बजीसम्म फ्रिली हिँड्न सक्छ, तर त्यहाँ पनि पुरुषबाट नै उसलाई च्यालेन्ज छ अथवा।